सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, म प्रतिमा। 100% समाचारमा स्वागत छ। सुरु गरौं 100% समाचार। 10 दिनको उपचारपछि प्रधानमन्त्री केपी शर्मा ओली अस्पतालबाट डिस्चार्ज। स्वास्थ्यमा सुधार भएर घर जान लागेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत 42 स्वर्ण, 31 रजत, 16 काँस्य पदक सहित कुल 89 पदक सहित भारत पदक तालिकाको शीर्ष स्थानमा। 34 स्वर्ण, 22 रजत, 31 काँस्य पदक सहित कुल 87 पदकका साथ नेपाल दोस्रो स्थानमा। श्रीलङ्का 12 स्वर्ण, 24 रजत, 44 काँस्य पदक सहित कुल 80 पदक सहित तेस्रो स्थानमा। 10 स्वर्ण, 18 रजत र 19 काँस्य पदक सहित कुल 47 पदक सहित पाकिस्तान चौथो स्थानमा। 4 स्वर्ण, 7 रजत र 28 काँस्य पदक सहित बंगलादेश पाँचौं र 1 स्वर्ण, 2 काँस्य पदक सहित मालदिप्स छैठौं स्थानमा। भुटान 4 रजत सहित पदक तालिकाको अन्तिममा। स्वर सम्राट नारायण गोपालको 29औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। 1996 असोज 18 गते काठमाडौँमा जन्मिएका नारायण गोपालको विक्रम सम्वत 2047 मङ्सिर 19 गते 51 वर्षको उमेरमा भएको थियो निधन। प्रेम र देशभक्तिका गीत गाउन रुचाउने उनले करिब 100 गीतमा दिनुभएको छ आवाज, गीत बनेका छन् कालजयी। समृद्ध नेपाल बनाउने मनोविज्ञान तयार पार्नुपर्नेमा प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलको धारणा। राजनीतिक दल र जनतालाई राज्यको पक्षमा रूपान्तरण गर्न सके नेपालको द्रुत विकास हुने दावी। उद्योगको विकास, पर्यटन पूर्वाधारको विकास सहित सन्तुलित विकास मार्फत आगामी 3 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गरिने दावी। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्यको सुविधा प्रदेशमा विस्तार गरेर विकासको सन्तुलन कायम गर्न सके गाउँ छाड्ने क्रम रोकिने विश्वास। केन्द्रीकृत शासन प्रणाली अझै कायम रहेकाले मध्यम वर्गलाई काठमाडौँ आउनै पर्ने बाध्यता हटाउन संघीयता लागू गरिएको प्रश्नोक्ति। आर्थिक समृद्धिका लागि जनस्तरबाटै खबरदारी गर्न सरकारका मन्त्रीहरूको सुझाव। विकासको मोडल नै परिवर्तन गरेर असल नागरिक उत्पादनमा पनि लाग्नुपर्नेमा जोड। संघ प्रदेश र स्थानीय तहको अधिकारबारे कानूनी अस्पष्टताले संविधान संशोधन सहित विकासको मोडल नै परिवर्तन गर्नुपर्नेमा प्रदेश मन्त्रीहरूको जोड। आर्थिक समृद्धिसँगै सामाजिक न्याय, विकास, सुशासन लगायतका विषयलाई सँगसँगै अगाडि बढाउनु पर्ने धारणा। तिनै तहको उपनिर्वाचन सम्पन्न भए लगत्तै निर्वाचन आयोग जुट्यो राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारीमा। संघीय संसदले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई अनुरोध पत्र पठाएसँगै आयोगले गर्यो निर्वाचनको तयारी। राष्ट्रिय सभाका सदस्यमध्ये 18 जना सदस्यको आगामी फागुन 20 गतेदेखि पद रिक्त हुँदै। 18 सदस्यमध्ये अर्थमन्त्री समेत रहनुभएका राष्ट्रिय सभा सदस्य डाक्टर युवराज खतिवड़ाको स्थानमा रिक्त हुने पदमा भने राष्ट्रपतिबाट मनोनित हुने। राष्ट्रिय सभा सदस्यका लागि गाउँपालिका अध्यक्ष र उपाध्यक्ष, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र प्रदेशसभा सदस्यहरू सहभागी हुने प्रावधान। 34 दिनदेखि आन्दोलनरत रूपन्देहीको भैरहवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पताल युसीएमएसमा बीडीएस अध्ययनरत विद्यार्थीद्वारा परीक्षा बहिष्कार। आन्दोलन गर्दा र सरकारले अतिरिक्त शुल्क फिर्ता गर्न दिएको निर्देशन कलेज प्रशासनले बेवास्ता गरेको भन्दै परीक्षा बहिष्कार। विद्यार्थीहरूले कलेजको भवन अगाडि मानव साङ्लो बनाई पेन डाउन सहितको गरे विरोध। प्रहरी लगाएर विद्यार्थीहरूलाई परीक्षामा सहभागी गराउने कलेज प्रशासनको प्रयास असफल। युसीएमएसले प्रति विद्यार्थी 15 लाख बढी शुल्क असुलेको आरोप। विद्यार्थीको मागप्रति भैरहवाको नागरिक समाजको पनि ऐक्यबद्धता। इलामको माङसिबुङ गाउँपालिकामा स्थानीय लिम्बू भाषा सरकारी कामकाजी भाषा घोषणा भएको 1 वर्ष पूरा। वडाका कुल जनसंख्यामध्ये 60% भन्दा बढी लिम्बू समुदाय रहेकाले स्थानीय भाषालाई लागू गरिएको थियो सरकारी कामकाजी भाषा। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार लिम्बू भाषालाई सरकारी कामकाजी भाषाका रूपमा लागू गरिएको जानकारी। लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियान नेपालमा विविध सचेतनामूलक कार्यक्रम गरी मनाइँदै। समानताको लागि म बोल्छु भन्ने मूल नाराका साथ लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम सञ्चालन। हरेक नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर अभियान चल्ने। ठेकेदार कम्पनीको लापरवाहीका कारण ताप्लेजुङका दुईवटा स्वास्थ्य चौकी भवन निर्माण अलपत्र। आठराई त्रिवेणी गाउँपालिका 3 र 4 मा निर्माणाधीन स्वास्थ्य चौकी भवन र 2 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2071 कार्तिक 25 गते ठेकेदार कम्पनीसँग भएको थियो सम्झौता। धनकुटाको हिमालयन कबीर जेवीले निर्माण सम्झौता गरेर सम्झौता सकिएको 3 वर्ष बित्ने लाग्दा समेत निर्माण पूरा हुन सकेन।
स्वास्थ्य जस्तो संवेदनशील निकायका भवन समयमै नबन्दा औषधि बिरामी व्यवस्थापन विषयमा समस्या भएको भन्दै स्थानीय आक्रोशित। योजना अलपत्र पार्ने र समयमा काम नसक्ने ठेकेदारलाई कारवाही गर्न स्थानीयको माग। चितवनको भरतपुर महानगरपालिका र रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका बीच अन्तर्नगरपालिका तथा पर्यटन प्रवर्धनका लागि सहकार्य। पर्यटन प्रवर्धन तथा अन्तर्नगरपालिका बीच सहकार्य गर्ने विषयको समझदारी पत्रमा दुई नगरबीच हस्ताक्षर। सम्झौता अनुसार लुम्बिनी नगरपालिकामा आउने पर्यटकहरूलाई भरतपुर पठाउनका लागि पहल गरिने। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी सरकारले घोषणा गरेको 100 गन्तव्यका दुई स्थान भरतपुरमा रहेको भन्दै भरतपुर महानगरपालिकाद्वारा अवलोकनका लागि निमन्त्रणा। मेहनत गरी राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् तनहुँको म्याग्दी गाउँपालिका वडा नम्बर 2 खानी गाउँका कृषकहरू। 3 दशक अघिसम्म बाँसो पाखोको रूपमा रहेको बारीमा अहिले लाखौं रुपैयाँको सुन्तला बिक्री हुँदै। सुन्तला उत्पादन र बिक्रीबाट म्याग्दी गाउँपालिका वडा नम्बर 2 को एकै परिवारले आम्दानी गरे 58 लाख रुपैयाँ। तनहुँको रायपुर, बैदी, छिपछिपे, तनहुँसुर, बेनीकोट, म्याग्दी, बन्दीपुरमा गत वर्ष 27 करोडको भएको थियो सुन्तला बिक्री। बाँके राष्ट्रिय निकुञ्जमा जंगल सफारी खुल्ला। भ्रमण वर्ष 2020लाई लक्षित गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि निकुञ्जमा सफारी गरिएको हो खुल्ला। बाँकेका पर्यटन व्यवसायीहरूले 2020 जनवरी 1मा नेपालगञ्ज बोर्डरबाट धेरै पर्यटक भित्राउने गरी गृह कार्य गरिरहेको भनाई। पर्यटकहरूलाई बाँके राष्ट्रिय निकुञ्जमा जंगल सफारीका साथै हात्ती सफारी र अन्य जीवजन्तु र पन्छीको अवलोकन गर्न पनि खुल्ला। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै करिब 60 किलोमिटर जंगल सफारी गराउने निकुञ्जको तयारी। फागुन मसान्तभित्र 50% बजेट खर्च गर्नुपर्ने भएपछि विकास बजेट धेरै भएको मन्त्रालयलाई चुनौती। चालु आर्थिक वर्षको चौमासिक प्रगति समीक्षापछि प्रधानमन्त्री कार्यालयले मन्त्रालयमा पठाएको निर्देशनमा दोस्रो चौमासिकभित्र 50% बजेट खर्च गरिसक्नुपर्ने उल्लेख। पहिलो चौमासिकमा 6% अर्थात् करिब 24.5 अर्ब रुपैयाँ मात्र खर्च। निर्देशन पालना गर्न दैनिक औसत 1 अर्ब 48 करोड रुपैयाँ खर्च गर्नुपर्ने। बिहिबार नेपाली बजारमा सुनको मूल्यमा गिरावट। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज बजारमा छापावाल सुन प्रति तोला 72,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 71,700 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 15 रुपैयाँ घटेर 850 रुपैयाँमा कारोबार। नेपाल राष्ट्र बैंकले आफ्नो विभिन्न कोषमा रहेको 1 अर्ब 48 करोड 16 लाख रुपैयाँ बैंक तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा राख्ने। बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम कम भइरहेको समयमा केन्द्रीय बैंकले 1.5 अर्ब रुपैयाँ मुद्दती निक्षेप राख्ने भएपछि बैंकिङ प्रणालीमा तरलतामा थपिने विश्लेषण। बैंकले 2076 पौष 1 गतेदेखि 2077 मङ्सिर 30 गतेसम्म 365 दिन अवधिको मुद्दती निक्षेपमा लगानी गर्ने। राष्ट्र बैंकले अर्धवार्षिक रूपमा ब्याज भुक्तानी हुने गरी 1 अर्ब 48 करोड 16 लाख रुपैयाँ विभिन्न बैंक तथा वित्तीय संस्थामा मुद्दती निक्षेपमा राख्ने। नेप्से परिसूचक निरन्तर 3 दिन उकालो लाग्दा 20 अङ्क बढेर 1131.92 बिन्दुमा। नेप्से वृद्धिसँगै कारोबार रकममा पनि दिन प्रतिदिन सुधार। निरन्तर ओह्रालो लागेका कारण निराश भएर पर्ख र हेरको अवस्थामा रहेको लगानीकर्ताहरू बिस्तारै बजार प्रवेश गर्न थाले। बिहिबार 168 कम्पनीको 6085 पटकको कारोबारमा 35 करोड 88 लाख 39 हजार रुपैयाँ बराबरको 10,95,000 किता सेयर खरिद बिक्री। सेन्सिटिभ इन्डेक्स 0.91, फ्लोट इन्डेक्स 0.51 र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.27 अङ्कले वृद्धि। नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा बढी 3 करोड 51 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री। आइएमई लाइफ इन्सुरेन्स कम्पनीको दोस्रो वार्षिक साधारण सभा सम्पन्न। बीमा सम्बन्धी जानकारी, जनचेतना र बीमाको पहुँच न्यून आयस्रोत भएका जनमानसमा पुर्याउन कटिबद्ध रहेको कम्पनीको भनाई। पाल्पाको तिनाउ गाउँपालिका 5 24 माइलमा लु 1 ज 4209 नम्बरको जीप दुर्घटनामा 2को मृत्यु। मृत्यु हुनेमा चालक पाल्पा रोइनादेवी छहरा गाउँपालिका 5का दिलीप बमरेल र सहचालक कृष्ण बहादुर कार्की रहेको प्रहरीको भनाई। दैलेखको गुराँस गाउँपालिका 4मा लागौषध ब्राउन सुगरसहित 4 जना पक्राउ। पक्राउ पर्नेमा जुम्लाका रवि मल्ल, शालिग्राम महत, सौगात कार्की र मुगुका महेलाल साउद। नवलपरासी पूर्वको कावासोती नगरपालिका 16बाट लागौषधसहित 2 जना पक्राउ। पक्राउ पर्नेमा चितवन भरतपुरका रोशन पाठक र आइत बहादुर थिङ।
नवलपरासी पूर्व गैँडाकोट नगरपालिका 2मा ना 6 प 8058 नम्बरको ट्रकले ना 31 प 2618 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक चितवनका वीरेन्द्र गिरीको मृत्यु। डोटीको जोरायल गाउँपालिका 2मा से 1 च 2039 नम्बरको जीप दुर्घटनामा जीपका चालक आश्रय थापा मगरको मृत्यु। बेनीघाट रोराङ गाउँपालिका 7 को कृषि सहकारी संस्था लिमिटेडबाट मङ्सिर 6 गते भएको चोरीको घटनामा संलग्न रहेको अभियोगमा नीरज चेपाङ पक्राउ। सहकारी संस्थाबाट नगद 89,705 रुपैयाँ भएको थियो चोरी। पक्राउ परेकाको साथबाट नगद 36,740 रुपैयाँ बरामद। सर्लाहीको बलरा नगरपालिका 11 का राजकिशोर सिंहको घरमा विद्युत सर्ट भई आग लागि हुँदा करिब 2,50,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। पर्साको सखुवा प्रसौनी गाउँपालिका 1 का शिवनाथ दास थारूको घरमा आग लागि हुँदा करिब 3 लाख रुपैयाँ बराबरको धनमाल नष्ट। नुवाकोटको तादी गाउँपालिका 4 का बाबा ग्याल्मो शेर्पाको घरमा सोलरको ब्याट्री पड्किएर आग लागि हुँदा करिब 8,80,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट। खोटाङको ऐसेलु खर्क गाउँपालिका 3 का कमला निरौला भुजेलको घरमा उनकै भाइ मिलन भुजेलले मादक पदार्थ सेवन गरी आगो लगाउँदा करिब 50,000 रुपैयाँ बराबरको धनमाल नष्ट। अफ्रिकी मुलुक मौरिटानिया नजिक आन्ध्र महासागरमा आप्रवासी चढेको डुङ्गा पल्टिँदा 58 जनाको मृत्यु। डुङ्गामा कम्तीमा 150 जना सवार रहेको र इन्धन अभावमा मौरिटानिया पुग्न नपाउँदै डुबेको इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसनको भनाई। 83 जना पौडेर किनारसम्म आउन सफल। डुङ्गा गाम्बियाबाट 27 नोभेम्बरमा हिँडेको समाचारमा उल्लेख। आफ्ना उपकरणको बिक्री वितरणमा अमेरिकाले कडाई गरेपछि हुवावेद्वारा अमेरिकी सरकार विरुद्ध मुद्दा दायर। आफ्ना उत्पादनको बजारमा रोक लगाएको भन्दै हुवावेले मुद्दा दर्ता गर्यो। पछिल्लो समय अमेरिकाकै कडाईका कारण हुवावे स्मार्टफोनको बजारमा ठूलो असर। अमेरिकाको रोकावटसँगै गुगल, इन्टेल र ब्रोडकमले हुवावेलाई आफ्नो उत्पादन बेच्न छाडे। गुगल, इन्टेल लगायत अमेरिकी कम्पनीले साथ नदिने भएपछि आफ्नै अपरेटिङ सिस्टम बनाउन लागेको हुवावेको भनाई। भारतको मध्य प्रदेश राज्यमा बिहिबार यात्रुवाहक बसलाई ट्रकले ठक्कर दिएपछि भएको दुर्घटनामा 9 जनाको मृत्यु हुनुका साथै 20 जना घाइते। प्रदेशको प्रान्तीय राजधानी भोपालबाट करिब 500 किलोमिटर उत्तर पूर्वमा रहेको रेवा जिल्लामा भएको थियो दुर्घटना। 13औं साग अन्तर्गत महिला फुटबलमा नेपाली टोली फाइनलमा प्रवेश। मालदिप्स विरुद्धको खेलमा 3-0 को जित निकालेसँगै नेपाल फाइनलमा। नेपालको जितमा सावित्रा भण्डारीले मालदिप्स विरुद्ध गरिन् ह्याट्रिक। ह्याट्रिक गरेसँगै सावित्राको अन्तर्राष्ट्रिय गोल संख्या 38 पुग्यो। सोमबार नेपालले फाइनलमा भारतसँग प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।